आज चाहिँ म यहाँ बारीमा आएको छु। बारीमा हिजो रातभरि पानी परेर बारीको नजारा म देखाइदिन्छु ल गाइजहरूलाई, हाम्रो बारीमा हालचाल के हुँदैछ। ल गुड मर्निङ। अब हिजो रातभरि पानी परेको थियो हेर्नु त, सिप्ले घान कस्तो दामी भएको छ। यो सबै सिप्ले घान है यिनीहरू जम्मै, यो सबै सिप्ले। यो चाहिँ पानी पर्दाखेरि मजाले पलाउँछ कि यिनीहरू अचार खाने। ए हेर्नु सबै सिप्लेको बोट यिनीहरू जम्मै यिनीहरू कटिङ गरेको कि अस्तिको दिन, अनि उम्रेर मजाको भएको छ। यो चाहिँ अचार खाने हो गाइज। अब यहाँ गेटदेखि नै सफा गर्नुपर्ने हुन्छ, झार उम्रेर, सबै झार उम्रेर सफा गर्ने हुँदैछ। अब यो चाहिँ हेर्नु भगटेको रुख हो है, यति बेसी फल्छ, आम्मामामामा, एउटा बोटमै 40-45 जस्तो फुल्छ होइन। अनि यस्तो झ्याम्मा परेको रुख छ, तर यो चाहिँ केही मिठो हुँदैन। अमिलो न अमिलो, अमिलो न अमिलो, के साह्रो सप्रेको यो बोट, फेरि हल्लाले सप्रेर जुन चाहिँ नमिठो छ त्यो चाहिँ बेसरी सप्रिन्छ क्या गाइज, अचम्मै। ल हेर्नु होला नि त फुल यति बेसी फुल छ, आम्मामामामा। चिटिटी अलिकति देखाइदिनु पऱ्यो गाइजहरूलाई। यो चाहिँ फुल है, यो चाहिँ भगटेको फुल है साथीहरू, यस्तो बेसी छ, यस्तो बेसी छ, आम्मामामा। अनि यो चाहिँ सिप्लेको बोट हेर्नु ल साथीहरू, म देखाइदिन्छु है। यो सबै अस्ति छाँटिदिएको कि, अस्ति 15-20 दिन अगाडि छाँटिदिएको। टुप्पोमा कस्तो दामी छ यो, तर यो खानै सकिँदैन, टाढो छ नि त। अहिले टिप्नुपर्छ यसलाई पनि मजासँगले। ए यहाँ पनि छ सिप्ले नि त सप्रेर, ए देख्नुभयो। अनि यो सिप्ले चाहिँ यस्तो हुन्छ हेर्नु त ल साथीहरू, म देखाइदिन्छु। यतिदेखि माथि मात्रै खाने है गाइस, यतिदेखि तितो हुन्छ, तितो अनुहार नपरेको तितो हुन्छ नि। यो सबै टुसा कति खाने कति खाने, खाइ नसकेर पनि मैले चाहिँ गुन्द्रुक बनाएर राखेको छु कि गाइस। अब यो चाहिँ मैले अस्ति साग छरिदिएको होइन, साग छरेर यहाँनिर सबै बिस्तारै बिस्तारै गर्नु, बिस्तारै पत्ताले छेलेको सबै यहाँ उम्रिन्छ पिटिटी लागेर। अब यो निकाल्छु, यो लगाएन भने त परेवा नाचेर त के पो राख्दैन गाइस।
अहिले त्यो छोड्नु थाल्ने हो कि सबै खाइदिन्छ।
ए हो ल, अनि यसले छोप्नु अनि कसरी सास फेर्छ त यिनीहरूले बिचराहरूले।
त्यो भए त उनीहरूको त्यहाँ नाङ्गे छ, त्यहाँदेखि त्यहाँ आउँछ कि।
हो, यो चाहिँ सबै साग उम्रिँदैछ यतातिर। यति छोपेन भने त परेवा नाचेर केही राख्दैन गाइस। यस्तो गर्नुपर्छ, सबै छेल्नुपर्छ हो। अलिक ठुलो ठुलो भएपछि मात्रै निकालिदिने हो। अनि यहाँ पनि त्यस्तो रायो साग छरिदिएको, अनि फेरि ओढाइदिएको। यति ओढायो भने मात्रै बाँकी हुन्छ, नभए चाहिँ जम्मै परेवाहरू यहाँ बैठक बस्छ क्या, परेवाहरू बैठक बस्छ नि त यहाँनिर। अब घाम लाग्न थाल्यो तिरिरी परेर। यही हो भगटेको रुख। अनि एभोकाडो पनि उम्री उयो फुल्दैछ टन्न। यति बेसी एभोकाडो फल्छ योपालि, कति खाने कति खाने। अब चाहिँ यसलाई यसरी टिप्नुपर्ने हुन्छ। यो चाहिँ खाने सिजन भइसक्यो साथीहरू। यसको चाहिँ अमिलो तितो अचार बनिन्छ क्या मजाले। यो चाहिँ प्रेसरको लागि पनि दबाई हो। यो ठ्याक्कै बेला भएको छ अहिले चाहिँ। तितो पनि तितो हुन्छ क्या, तर दबाई सम्झेर खानुपर्छ यसलाई। अब यो माथिको चाहिँ टिप्नु सकेन, अब यसलाई चाहिँ लट्ठी लगाएर आय, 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 कम गाह्रो पर्छ नि।
कलिलो छ, कलिलो कलिलो। यत्तिको चाहिँ खाने हो कि यत्तिको चाहिँ। मान्छेले डाँक्लोसितै खान्छ, अनि तित्तै बनाएर नपकाइकन। कम्ती तितो हुँदैन फेरि त, अनुहार नपरेको, आम्मामा।
भयो।
यस्तो हुन्छ कि, यस्तो डेन्जर तितो हुन्छ नि फेरि। यो चाहिँ किचन कोठा सबै तितो गनाउँछ है, र पनि खानुपर्छ। प्रेसरको औषधि हो नि त यो चाहिँ। अनि मान्छेले किनी किनी खान्छ। यसो हो नि त गाइज, सामान त सामान। अब चाहिँ यो अलिकति हटाउने भनेको पत्ता बढ्नै पाएन। अनि हेर्नु त गाइज, नमुराईले रोपेको लसुन कस्तो सप्रेको छ। ए आम्मामा, मटर कोसा हेर्नु न, मटर कोसा फेरि, बाप्रे बाप्रे। यहाँ त मैले लगाएको यो उयो थाँक्रा। सबै एभोकेडोको बोट हो के गाइज। ए लसुन कत्रो पोटी पोटी भएको छ। मम्मा, मेरो हात त दामी पो छ त फेरि। अब यही थाँक्राको लागि यो चाहिँ त्यो एभोकेडोको हाँगा अस्ति काटिदिएको के, त्यही यहाँ सुकिरहेको छ मजाले। अब यो सबै काटेर जलाउनु पर्छ। अनि हाँगाहरू चाहिँ सबै अनि थाँक्रालाई ठिक हुन्छ गाइज। बाफ्रे। धन्न यति रुख काटिरहेको थिएँ र थाँक्रा ल्याउनु सजिलो भयो। यो चाहिँ गाइजहरू थाहा चाहिँ छैन, यो चाहिँ के भन्छ यसलाई, पेपर मेलन हेर्नु त ल, कस्तो फुलेछ योपालि, टन्नै खान पाइने भयो गाइजहरू। कस्तो सप्रिन्छ यो आम्मामा, उता दोलखाबाट ल्याएको पो त। ए यस्तो हुन्छ के, चिसो काँक्रा जस्तै हुन्छ, ठ्याक्कै काँक्रा खाए जस्तो हुन्छ गाइज। हेर्नु त ल, यस्तो धेरै छ मेरो बारीमा। अब अर्को पनि देखाइदिन्छु ल। यहाँ पनि छ, यो कुनामा छ, के अरे सारिदिएको टन्नै टन्नै टन्नै। यति बेसी आउँछ यो चाहिँ, फेरि यति बेसी आउँछ। यसको चाहिँ कुनामा ठाउँ हो क्या, यतै फल्छ यो। अब हेर्नु होला गाइज। अब यो चाहिँ के होला भन्नु होला, यो चाहिँ मैले चाहिँ इस्कुस रोपेको है गाइज। यो चाहिँ इस्कुस रोपेको नि त है, ए इस्कुस अरे फर्सी। अब यो लाएन भने चाहिँ फेरि काँक्रा परेवाले यो टुप्पो टुप्पो खाएर सक्छ होइन, त्यही भएर मैले अहिले यसो सेभ गरेर राखेको नि त गाइज। अनि यहाँ पनि छ फर्सी नै यो पनि। ए म चाहिँ यसरी झ्याङ लाउँछु वरिपरि, यति लाएन भने त यो खानै पाइँदैन। हेर्नु न गाइसहरू, मैले चाहिँ कसरी उमार्छु नि त ल। अनि यता चाहिँ काँक्रा, ए इस्कुसै जाँदैछ होइन मजासँगले। अनि ल हेर्नु होला गाइसहरू, इस्कुस ए कस्तो दामी भएको छ हो, असाध्यै दामी भएको छ गाइस।
यो चाहिँ सबै सिप्लेको बोट है साथीहरू। यस्तो हुन्छ सिप्लेको बोट। अरू बेला चाहिँ सानो सानो रुख जस्तो जस्तो हुन्छ, तर धेरै ठुलो पनि हुँदैन। अनि यो अरू बेला चाहिँ टक्क यसरी काटिदिनुपर्छ। अनि अहिले सिजनमा चाहिँ सबै यसरी काटिदिएको। अनि अहिले चाहिँ यसरी आउँछ। पिट्टी टिट्टी आउँदैछ सबै हो। यता कुनातिर सबै सिप्लेको बोट हो जम्मै। प्रेसरको दबाई यो चाहिँ औषधि। यो चाहिँ कति खाने हो, कति गुन्द्रुक बनाएर राख्छु हो। यो सबै हो, यिनीहरू जम्मै सिप्लेको बोट। यो पनि हो, यो पनि हो, पनि हो हो। अनि यहाँ कुनामा पनि छ यो सबै। यति बेसी छ। ओ आम्मा आम्मा आम्मा, कुनातिर। ल म टिप्छु अब, म टिप्छु अब गाइज। ल है, म चाहिँ यता कुना कुनातिर गएँ है गाइज। ए ए हेर्नु त, ओहो यता पनि रहेछ। आम्मामामामा, सिस्नुको झाङ भित्रतिर छ हौ गाइज। ए त्यसै। ए कम्ती छैन त हौ। ए ल यति आयो गाइज। अब चाहिँ म धोन्द्रबाट निस्केको है, यो धोन्द्रबाट निस्केको अब चाहिँ म अब ए किचन वेस्टेज हो। यस्तो हामीले हाल्छ नि त, यति नहाली त अनि कहाँ नि होइन गाइज। यहाँ करेला, करेला हो कि के पो भन्ने थियो, साह्रै छोप्नुपर्छ क्या, नछोपे त हुँदैन हो, हुँदैन। म अर्को एउटा देखाइदिन्छु, घेरौला देखाइदिन्छु ल, घेरौला। ए घेरौला पनि यसरी रोपिदिएको छु है, यसरी सिन्का लगाइदिनु पर्छ होइन। ए यहाँ पनि घेरौला छ। यो सबै यो पत्करहरू हो होइन, पत्करहरू सबै यसो गरिदिनुपर्छ, कम्ती सेभ गर्नुपर्छ। अनि परेवालाई खाइदियो भने त खाइदिएको खाइदिएको हुन्छ क्या गाइज। अब मेरो हस्बेन्डले चाहिँ त्यहाँनिर कम्पोस्ट हाल्ने खल्टा बनाउनु हुँदैछ, म देखाइदिन्छु अब। खाल्टो खन्दैछ खाल्टो। अब कम्पोस्ट मल हाल्नु परेन गाइज। पहिले चाहिँ यसलाई हालौँ नि डल्लोलाई, यो डल्लोलाई हालिदिउँ पहिला। आमै के हो यो, के पऱ्यो इस्कुस हो। ए फर्सी नै यो पनि। यस्तो दुःख गर्नुपर्छ नि, के भन्नु र। अब यहाँ चाहिँ मैला सैला हाल्नुपर्छ किचनको फोहोरहरू। अनि हेर्नु होला भगटे, यस्तो अमिलो छ यो, तर यो हुँदैन, यो दुलो परिसकेछ, दुलो परिसकेछ क्या, कुहिन्छ सबै। आजको वेदर चाहिँ यस्तो छ है अपडेट, कता कता घाम लागेछ। उयो यो अनुहार नपरेको अमिलो बोट। देखो न, देखो न गाइस, देखो न, देखो न गाइस, चिप्ले झन् कति धेरै छ। यी मान्छेहरूले किन्छ, मेरो चाहिँ बारीमै छ के, सित्तैमा उम्रेको त है। लु गाइस, अब यसलाई लान पर्छ पल्लो बारीमा। ए अब यसलाई लगेर त्यहाँ पुरपार गर्नुपर्छ के गाइस, पुरपार। ल हाम्रो मल हेर्नु त ल, किचन वेस्टेज यस्तो पो हुन्छ त हाम्रो मलहरू त गाइज। अब माटोले पुर्न पर्छ। अब एक लेयर मात्रै हाल्नु, एक लेयर मात्रै। अलिअलि अझ अलिक मजाले पुर्नु।
खाटो माथि आएछ त्यो।
अब यहाँ खरानी हालेको हामीले चाहिँ अस्ति सबै जलाएको नि त पत्ताहरू, यसलाई पनि हालिदिउँ न। ल जा।
भर्छ क्या छिटो छिटो भर्छ, खाटो के फाइदा भयो।
लु। अब यो चाहिँ पानी उम्लेर हल्का सेलेपछि चाहिँ अनि यसरी हाल्ने हो। अनि यसलाई मजाले 5-7 मिनटको लागि उमाल्ने हो। उमालेपछि हरियो पानी निस्किन्छ अनि यसलाई चाहिँ फाल्नु पनि हुन्छ है साथीहरू। अब एकछिन उम्लोस् ल। ल हेर्नु त साथीहरू, यस्तो तितो पानी आउँछ है। आमामा, कम्ती तितो छैन, यस्तो तितो हुन्छ कि पानी फेरि। अब यसलाई पखाल्नुपर्छ, अझै एकचोटि उमाल्नुपर्छ हल्कासँगले। यो भेट्न अलिकति नरम हुनुपर्छ क्या। अब तेल खराएको छु है साथीहरू। रातो खोर्सानी हालेँ, छिटो डढ्छ। अब सानो गर्नुपर्छ, लसुन मात्रै हाल्नुपर्छ, अदुवा चाहिँ हाल्नु हुँदैन है। लसुन मात्रै हाले पुग्छ यसलाई चाहिँ। अब यो अकबरी, यो चाहिँ चाउरी परेको अकबरी हो गाइज। अनि यो टमाटर, अनि यो बेसार पनि ठिक्क ठिक्कै हाल्नुपर्छ। अब चाहिँ यो उसिनेर मजाले 4-5 चोटि पखालेर चाहिँ यसको तितोलाई चाहिँ सबै बगाएको छु। अनि अब यसरी हाल्नुपर्छ। यो चाहिँ साग जस्तो जस्तै हो झन्डै झन्डै। यो यसको पानी धेरै फालेन भने चाहिँ तितो भएर खान सक्दैन क्या, त्यही भएर 4-5 चोटि पानी फाल्नुपर्छ। अनि चाहिँ यसरी मजाले हल्कासँग निचोरेर यसरी भुट्ने हो, साग जस्तै हो, ठ्याक्कै त्यस्तै त्यस्तै हो गाइस। धेरै पाक्न समय लाग्दैन, अघि उसिन्दाखेरि नै यो पाकिसकेको छ। अब यसलाई अमिलो पिरोमा हालेर मोल्न लागि मात्रै हो है। जति पिरो खान सक्नुहुन्छ त्यति नै हाल्नु है। यसमा चाहिँ म चाहिँ धेरै पिरो खान्छु क्या, त्यही भएर यहाँ खोर्सानीको धुलो पनि हालेँ, अकबरी पनि हालेँ, रातो खोर्सानी पनि हालेँ। अहिले फेरि म थप्छु पनि, त्यति पिरो भएन भने। अब एकछिन छोपिदिउँ। ल अब यतिको भएको छ है साग चाहिँ। अब यो चाहिँ पाक्यो भन्दा पनि भयो लगभग। यो चाहिँ अरूभन्दा पनि प्रेसरको औषधि हो क्या। यो चाहिँ हाम्रो बारीमा अब यो बर्खा मासमा हुन्छ नि त, अनि यही पकायो, अचार बनाएर खायो, अनि धेरै भयो भने गुन्द्रुक बनाएर राख्यो। अलिकति नपाकेछ, हल्का फुल्का। अब चाहिँ कागती निचोरी हालेको छ है गाइस यहाँनिर। ए हेर्नु त, ए यसरी अब सिप्लेको अचार भनौँ कि के भनौँ, रेडी भयो। अब यसलाई भातसित खानुपर्छ है त साथीहरू। ल, यसरी नै बनाउनु पर्छ हौ सिप्लेको अचार चाहिँ। ल, चाहिँ यो तिल है, यो साथीहरू तिल, मजाले तिल भुटेको तिल हो यो। अघि नै भुटेर राखेको थिएँ मैले। अनि यसरी मजाले मोल्ने, कस्तो मिठो पो हुन्छ त साथीहरू। एकचोटि खायो भने त पल्किन्छ गाइसहरू। अब यसरी तिलको छोप हाल्यो अनि कागती हाल्यो होइन। अब एकछिन राख्ने अनि खाने। ल साथीहरू, यसरी नै बनाएर खानु होला। आजको रेसिपी कस्तो लाग्यो लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। ल, बाई बाई।